र यो देशलाई बुझ्नको निमित्त यो देशको राष्ट्र, राष्ट्रियता, प्रशासन, शिक्षा, संस्कृति, धर्म कुनै पनि कुरा जबसम्म हामी बडा महाराजा धीराज पृथ्वीनारायण शाहको सूत्रपात, उहाँको दिव्य उपदेश, उहाँको परराष्ट्र नीति, उहाँको धर्म नीतिलाई अङ्गीकार गर्न सक्दैनौँ तबसम्म देशको न शिक्षा बच्न सक्छ, न धर्म बच्न सक्छ, न प्रशासन, कुनै पनि कुरा जस्तो अहिले भइरहेको छ, बिना मेसोको दाइँ भइरहेको छ देशमा। किन भन्दा कुनै पनि देशको धर्म हुन्छ, शिक्षा हुन्छ, संस्कृति हुन्छ, राष्ट्रियता हुन्छ, तब मात्र विश्वमा एउटा गरिमा हुन्छ। संसारमा प्रशस्त राष्ट्रहरू छन् जसमध्ये नेपाल एउटा यस्तो राष्ट्र हो जो इतिहासमा सानो भइकन पनि कहिल्यै पनि आफ्नो शिर कसैका अगाडि पनि झुकाउनु परेन। त्यो शिरलाई खडा राख्नको लागि न उसले हतियार नै उठाउनु पर्यो, न त कुनै बम बारुद नै उठाउनु पर्यो। उसँग साम्यवाद छ, उसँग वेद छ, उसँग ओमकार प्रौढ मूल कर्मपद सहित छन्द विस्तीर्ण शाखा भन्ने किसिमको अहिंसाको ठुलो सूत्र छ। त्यो अहिंसाको सूत्रको आधारमा हामीले विश्वको यो कैलाशको शिर जुन हाम्रो सगरमाथा, हामी आज हाम्रो सगरमाथालाई चाहिँ माउन्ट एभरेस्ट भन्छौँ। सगरमाथा भनेको स्वर्गको शिर हो। त्यो हामी विश्वको एउटा शिर हो नेपाल भनेको, विश्वको उज्यालो प्रकाश दिन सक्ने नेपालमा त्यस्ता अभिभावकहरू जन्मे, पृथ्वीनारायण शाह जस्ता, राम शाह जस्ता, द्रव्य शाह जस्ता, नरेन्द्रदेव मल्ल जस्ता एवं मूर्धन्य योगीहरू, योगी नरहरिनाथ जस्ता, स्वामी षडानन्द जस्ता, फाल्गुनन्द जस्ता यस्ता व्यक्तिहरू यो देशमा जन्मे, यो माटोमा जन्मेर यो माटोलाई संसारमा यसले एउटा जीवन बाँच्न सिकाउने, धर्ममा बाँच्न सिकाउने र संसार, प्रकृति र अध्यात्मलाई बुझाउन सक्ने, राष्ट्र र राष्ट्रियतालाई बुझाउन सक्ने एउटा जोडको रूपमा, सेतुको रूपमा हामीले राष्ट्रिय एकताका सूत्रधार बडा महानायक पृथ्वीनारायण शाहलाई हामीले भुल्यौँ भने, यदि हामीले उहाँको त्यो भेष, उहाँको त्यो सूत्रपातलाई हामीले बिर्स्यौँ भने हामी नेपाली भन्नुको, नेपाली हुनुको कुनै पनि अस्तित्व रहँदैन। त्यसकारणले गर्दाखेरि पृथ्वीनारायण शाहले दिएको जुन दिव्य उपदेश छ, उहाँले भन्नुभएको छ घुस लिने र दिने दुवै राष्ट्रका शत्रु हुन्, उनीहरूको जिउ हरिलिया पनि कुनै पाप छैन। यो अत्यन्त सान्दर्भिक छ। आजको 100 वर्षपछि पनि यो कुरा त्यति सान्दर्भिक हुनेछ जुन आज छ, जुन आजभन्दा 297 वर्ष अगाडि पनि सान्दर्भिक थियो। किन भन्दाखेरि यहाँ कुनै व्यक्तिवाद छैन, यहाँ कुनै जातिवाद छैन, मात्रै राष्ट्र। पहिला हामीलाई हाम्रो राष्ट्र चाहिएको छ। अहिले पनि त्यो स्थितिमा गइरहेको छ। जति बेला पृथ्वीनारायण शाहको पालामा राष्ट्र 2200 2400मा थियो, जातिवादमा थियो, अलग अलग जाति अलग अलग विषयमा त्यो बेलामा लडाइँ झगडा देखिसकेपछि यसरी चाहिँ हाम्रो देश रहँदैन। त्यो बेलामा उहाँले उत्तरमा चीन र दक्षिणमा भारतलाई देखिसकेपछि उत्तरसँग घाँ राख्नुपर्ने र दक्षिणको मित्र चतुर छ, यसमा चाहिँ बुद्धि पुर्याउनु पर्ने कुरा उहाँले जो कुरा बोलिरहनु भएको थियो, त्यो कुरा अहिलेको नेताहरूले, राष्ट्रनायकहरूले, धर्मगुरुहरूले, तपाईँ हामी जस्ता युवाले ख्याल गरेनौँ भने देश रहँदैन। त्यो स्थितिमा लगिँदैछ देशलाई र आन्तरिक रूपमा देशलाई अहिले धमिराको गोलो जस्तो बनाइएको छ। बाहिर एउटा कुरा बोलिन्छ, भित्र अर्को निर्णय गरिन्छ। यो विषयमा हामीलाई चेत हुन्छ भनेर देशका जाग्दा युवाहरूलाई बाहिर पठाइन्छ, किनभने ती जाग्दा युवाहरूले प्रश्न गर्छन्, सोध्छन् देशमा के भइरहेको छ। तर अब उमेर कटिसकेका मान्छेलाई त्यति वास्ता हुँदैन। जसको रगत छ, जसको जोस छ, जसको होस छ, त्यस्तो व्यक्तिलाई उनीहरू बोल्न, उनीहरू चाहिँ आवाज उठाउँछन् भनेर एउटा विभिन्न बहानामा बाहिर लगिन्छ, विभिन्न लोभ र प्रतिलोभनमा बाहिर लगिन्छ। यो कुरा अब हामी जागेनौँ भने यो एउटै मात्रै मार्ग छ, त्यो हो बडा पृथ्वीनारायण शाहको मार्ग। कसैले यसलाई जातिवादमा लिन्छन्, हामीले जातिको रूपमा लिनु हुँदैन। किन भन्दा पृथ्वीमा मानिस भएर जन्मिसकेपछि सबै कुरा भने जस्ता किसिमका हुँदैनन्, गल्ती पनि हुन्छन् र ती गलत पक्षलाई हामीले सुधार्दै राष्ट्रलाई जसरी हित हुन्छ, तपाईँ हामीले जसरी राष्ट्रलाई एकीकरण गर्न सक्छौँ, यस रूपमा हामी यो आग्रह गर्न चाहन्छौँ। श्री वृहत आध्यात्मिक परिषद, कर्मवीर महामण्डल स्वयंसेवक सङ्घ, जसले यो राष्ट्रलाई जति बेला 2007 सालमा यो नेपालमा एउटा ठुलो षड्यन्त्र हुन लागेको थियो, जति बेला यो नेपाललाई भारतलाई जिम्मा लाउने किसिमको एउटा कार्य गरिँदै थियो, त्यो बेलामा र 17 सालमा नेपालमा एउटा गोर्खाकाण्ड भनेर प्रचलित छ। जति बेला नेपालमा गोर्खाकाण्ड यति नभएको भए नेपालको आजको हाम्रो गजुर भारतमा जिम्मा लागिसक्ने थियो र नेपाल भन्ने र नेपालको झन्डा भन्ने झुकिसक्ने थियो। त्यसलाई बचाउनको निमित्त राष्ट्रगुरु योगी नरहरिनाथले कर्मवीर महामण्डल स्वयंसेवक सङ्घको नेतृत्वमा यो राष्ट्रलाई, त्यो राष्ट्रको शिरलाई जोगाउने काम गर्नुभएको छ र फेरि त्यही स्थितिमा यो देशलाई लान खोज्दैछन्। यो देशका अनभिज्ञ शासकहरूले, अनभिज्ञ मूर्धन्य भन्नेहरूले, अनभिज्ञ आफूलाई चाहिँ नेतृत्व वाहक ठान्नेहरूले यो कुरामा यदि जानकारी भएन भने, हामीले पृथ्वीनारायण शाहलाई बुझेनौँ भने, योगी नरहरिनाथलाई बुझेनौँ भने, हाम्रो देशको वास्तविक इतिहास, हाम्रा पुर्खाले लेखेको इतिहास पढेनौँ भने, पश्चिमबाट आएका 2 महिना बसेका, 10 महिना बसेकाहरूले को आधारमा तयार भएको थेसिस पढेर हाम्रो इतिहास हामीले बुझ्दैनौँ। हाम्रा नेपालका हरेक पाठ्यक्रमहरूमा, चाहे त्यो विश्वविद्यालय होस्, त्यो सामान्य स्कुल होस्, सबै ठाउँमा हाम्रा इतिहासका कुरा पढाइनुपर्छ, हाम्रा पुर्खाले लेखेको कुरा पढाइनुपर्छ, न कि जो उसले अलग धर्म अलग सम्प्रदायबाट आएको केही समय बसेको आधारमा उसले लेखेको थेसिसलाई सर्वमान्य बनाएर अक्सफोर्डमा बनेका पाठ्यक्रमहरू हामीले पढिरहनुपर्छ भन्ने जरुरी छैन। जुन इतिहास हाम्रो देशको माटो बोल्दैन, हाम्रो देशको पानी बोल्दैन, हावा बोल्दैन, त्यो इतिहास हामीलाई के काम? हामीले यहाँ पढ्छौँ, काम गर्न हामीलाई बाहिर जानुपर्छ भने त्यो शिक्षा के काम? हामीलाई हाम्रै देशमा काम गरेर हाम्रै देशमा शासन गर्न सक्ने, पद्धति चलाउन सक्ने शिक्षाको खाँचो छ।